अन्तत प्रहरी हिरासतबाट मुक्त भएर निस्किए सागर लम्साल बले। एक किसिमले न्याय त मिल्यो, तर बलेको इमेज र कलाकारिता क्षेत्रमा परेको प्रभावको जिम्मेवारी कसले लिने? प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार पीडित पक्षबाट उजुरी नआएपछि मुद्दा दर्ता हुन सकेन र बलेलाई रिहा गरियो। कमल बिसी मालदाईले बलेको विषयमा भने, अदालती प्रक्रियाको विश्वास गरौँ, पक्कै पनि बलेलाई न्याय मिल्नेछ।
यति मात्र बोल्छु, म कुनै न्यायालय होइन, म एउटा कलाकार हो, म कुनै पुलिस प्रशासन होइन, म कुनै प्रहरी होइन। हामीले सही गलत छुट्याउन सक्दैनौँ। एउटा भनौँ न, अदालतमा गइसके पछाडि त्यो मुद्दाले सही गलत निर्णय लिएला र दोषीले कडाभन्दा कडा कारबाही भोग्नै पर्छ, निर्दोषले न्याय पाउनै पर्छ, किनभने दुवैजना कलाकारिता फिल्डको मान्छे, कसैलाई पनि नराम्रो नहोस्।
परिवारको जिम्मा लगाएर हाजिरी जमानीमा प्रहरीले गर्यो सागर लम्साल बलेलाई रिहा। दर्शकवृन्द, अब के हुन्छ त? के बले सधैँलाई हिरासतबाट निस्केका हुन्? आउनुहोस् विस्तृतमा चर्चा गरौँ। पछिल्लो समय केही दिनदेखि हिरासतमा रहेका सागर लम्साल बलेलाई प्रहरीले हाजिरी जमानीमा परिवारको जिम्मा लगाएको छ। बलेको रिहाईको खबरसँगै उनका लाखौं शुभचिन्तकहरूमा यतिखेर निकै खुसियाली छाइरहेको छ। प्रहरीले उनलाई अनुसन्धानको लागि हिरासतमा लगेको भए पनि 5 दिनको अनुसन्धानपछि आवश्यक प्रक्रियाहरू पूरा गरेर उनलाई रिहा गरिएको हो। बलेमाथि लागेको आरोपमा कुनै सत्यता थियो वा यो केवल एउटा कानुनी प्रक्रिया मात्र थियो? बले बाहिर निस्किएपछि अब यो प्रकरणले कुन नयाँ मोड लिन्छ त? यसको बारेमा कुरा गरौँ। दर्शकवृन्द, कलाकार सागर लम्साल बलेलाई हतार हतार पक्राउ गरेको प्रहरी अहिले बले विरुद्ध बलात्कार आरोपको उजुरी नआउँदा अन्यलमा परेको छ। कलाकार सागर लम्साल बले विरुद्ध लागेको बलात्कार आरोपबारे औपचारिक उजुरी नपरेपछि प्रहरीले अनुसन्धान प्रक्रियामा अन्यलको अवस्था देखिएको जनाएको हो। अमेरिकामा बसोबास गर्दै आएकी एक महिलाले सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै लम्सालमाथि आरोप लगाएकी थिइन्। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। तर अहिलेसम्म पीडित भनिएकी महिलाबाट कुनै औपचारिक दर्ता नभएपछि प्रहरीले बलेलाई रिहा गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी पवन भट्टराईका अनुसार पीडित पक्षबाट उजुरी नआएकाले मुद्दा दर्ता हुन सकेको छैन। उनले भने, संवेदनशील विषयमा प्रश्न उठेपछि अनुसन्धानका लागि पक्राउ गरिएको हो। थप अनुसन्धान भने जारी नै रहनेछ। औपचारिक उजुरी नपरेसम्म प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत मुद्दा चलाएर उनलाई हिरासतमा राखेको थियो। अदालतबाट 5 दिनको म्याद थप गरेर 5 दिनको लागि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको थियो। प्रहरीले थप अनुसन्धान गरेर त्यस्तो कुनै आधार नभेटेपछि तत्काल रिहा गरेको देखिएको छ। दर्शकवृन्द, पछिल्लो समय बलेमाथि अमेरिकामै उजुरी परेको भन्ने खबरहरू सार्वजनिक भएका छन्। घटना जुन स्थानमा भएको हो त्यही स्थानको सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनुपर्ने व्यवस्था भएको हुँदा घटना घटेकै ठाउँको प्रहरी सामु सङ्गम विष्टले निवेदन दिएको खबरहरू बाहिरिएका छन्। तर अहिलेसम्म यो कुराको आधिकारिकता भने प्राप्त भएको छैन। सागर लम्साल बलेको विपक्षमा केही व्यक्तिहरूले उनी र उनका समर्थकहरूको मनोबल खस्काउनलाई आधिकारिकता बिनाका भिडियोहरू सार्वजनिक गरेको पाइएको छ। यस्तै गायिका एलिना चौहानले कलाकार सागर लम्साल बले विरुद्ध लागेको बलात्कार आरोपबारे निष्पक्ष र गहिरो अनुसन्धान गर्न माग गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लेखेकी छन्, सबैभन्दा पहिले आरोप लागेको व्यक्तिको नाम स्पष्ट रूपमा हेर्नुहोस्, सत्य कुरा अनुसन्धानबाट बाहिर आउन दिनुहोस्, दोषी भए कडा कारबाही होस्, निर्दोष भए न्याय मिलोस्। अर्को पोस्टमा उनले बलात्कार जस्ता संवेदनशील विषयमा बोल्न ठूलो साहस चाहिने उल्लेख गर्दै पीडितको समर्थन गरेकी छन्। उनले भनिन्, यदि कसैले आफ्नो पीडा बाँडिरहेको छ भने सुन्नुहोस्, सुन्न सक्नुहुन्न भने चुप लाग्नुहोस्, तर आफ्नो बलात्कारी सोच कमेन्टमा नउडाउनुहोस्। यस्ता विषयमा आवाज उठाउन ठूलो साहस चाहिन्छ। उनले थप लेखेकी छन्, हाम्रै सोचका कारण धेरैले बोल्ने साहस जुटाउन सक्दैनन् र बोले पनि पछि पछुताउन बाध्य हुन्छन्। पीडितलाई दोष दिने प्रवृत्ति कहिले अन्त्य हुन्छ भन्दै उनले यसरी प्रश्न गरेकी छन्। दर्शकवृन्द, तत्कालको लागि प्रहरी हिरासतबाट कलाकार सागर लम्साल बले रिहा भए पनि उनी विरुद्धको बलात्कार आरोपको समाचारले मनोरञ्जन क्षेत्रमा नै ठूलो तरङ्ग पैदा गरेको देखिन्छ। यदि उनी निर्दोष नै ठहर भए पनि सामाजिक सञ्जालमा फैलिएको हल्ला र उनको इमेजमा परेको असर भने कसले फिर्ता दिने भन्ने प्रसङ्ग महत्त्वपूर्ण मानिन्छ। 17 वर्षको मेहनत 17 सेकेन्डमा गुम्यो भन्दै हिरासतभित्रै भक्कानिएर रोएका सागर लम्साल बलेलाई यदि न्याय नै मिलेछ भने पनि बलात्कारको आरोपपछि उनका समर्थकहरूमा परेको प्रभावलाई कसले बुझिदिने भन्ने प्रश्न महत्त्वपूर्ण छ। दर्शकवृन्द, कलाकार सागर लम्साल बलेको पक्राउको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ र पक्राउ पुर्जी बिना नै अभद्र व्यवहारको न्युमा 5 दिन हिरासतमा राखेको विषयलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? के सागर लम्साल बलेलाई न्याय मिल्ला त? तपाईँहरू यदि न्याय मिल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने, निष्पक्ष छानबिनको पक्षमा हुनुहुन्छ भने कृपया कमेन्टमा बले लेखिदिनु होला। फेरि पनि नयाँ अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।